राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्धारित समयसीमाभित्रै र अनुमानित लागत नबढाई सम्पन्न गर्ने कुरामा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली सेनाले व्यवस्थापन गरिरहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक सडक निर्माणको कार्य अहिले तीव्र गतिमा अघि बढिरहेको छ। सेनाले यस सडक निर्माणको जिम्मेवारी विसं 2074 वैशाखमा लिएको भए पनि विस्तृत आयोजना प्रतिवेदन DPR स्वीकृत गर्न समय लागेका कारण आयोजनाको काम सुरु गर्नमा केही ढिलाइ भएको थियो। अहिले भने कामलाई तीव्रताका साथ अघि बढाइएको छ। कुल 70.977 किलोमिटर लम्बाइ भएको उक्त आयोजनाको भौतिक प्रगति हाल 43.6% र वित्तीय प्रगति 44.72% रहेको छ। यो द्रुतमार्ग अन्तर्गत 87 वटा भन्दा बढी पुलहरू निर्माण गरिनेछ, जसमध्ये केही पुलहरू विशिष्ट प्रकृतिका र 82 मिटरसम्म अग्ला रहनेछन्। यो पुलहरूको निर्माण कार्य समेत अन्तिम चरणमा पुगिसकेको छ। आयोजनाले आफ्नो लक्ष्य तय मितिमा हासिल गर्ने विश्वास गरिएको छ। यो महत्त्वपूर्ण आयोजना निर्धारित समयसीमा सं 2083 चैत मसान्तभित्र र प्रारम्भिक अनुमानित लागत रु 2 खर्ब 13 अर्बभित्रै सफलतापूर्वक सम्पन्न हुनेछ। यो आयोजना अन्तर्गतका 7वटा सुरुङमध्ये 2वटा छिचोलिएको, 2वटा निर्माणाधीन रहेका र 3वटाको पोर्टल कार्य भइरहेको सेनाले जनाएको छ। सेनाले आयोजनाको लक्ष्य अनुसार कार्य सम्पन्न गर्न विशेष प्रयास गरिरहेको छ। यो नयाँ राजमार्ग काठमाडौँ उपत्यका र मध्यतराईलाई सिधा जोड्ने सबैभन्दा छोटो दूरीको मार्ग हुनेछ। यसको निर्माण पश्चात तराई क्षेत्रबाट काठमाडौँमा सामान ढुवानी गर्दा लाग्ने लागत र समयमा ठूलो कटौती हुने अपेक्षा गरिएको छ। फलस्वरूप यस राजमार्गले मुलुकको आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउने विश्वास गरिएको छ।